Hello guys, welcome back to my another new video. आजको यो भिडियोमा चाहिँ म तपाईहरूलाई पानीमा प्रपोगेट गरेको प्लान्टलाई सोइलमा कसरी र कहिले ट्रान्सप्लान्ट गर्ने भन्ने बारेमा यो एउटा छोटो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरूले अन्तिमसम्म हेरेर यो भिडियोलाई सपोर्ट गर्नुहुनेछ।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
तपाईहरूले यदि मेरो अघिल्लो भिडियो पनि हेर्नुभएको छ भने मैले धेरै प्लान्टहरू चाहिँ पानीमा प्रपोगेट गरेर राखेको थिएँ। आज तिनी प्रपोगेट गरेको प्लान्टहरूलाई चाहिँ म सोइलमा ट्रान्सप्लान्ट गर्दैछु। त्यसको लागि चाहिँ मैले दुईवटा मेथडहरूबाट चाहिँ मैले यो मेरो प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्दैछु। यी प्लान्ट्स ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ मैले यहाँ अगाडि नैदेखि प्रपोगेट गरेर राखेको गमलाहरू राखेको छु र अर्को चाहिँ मैले कोकोपिटमा गरेर चाहिँ दुईवटा मेथड युज गरेर म आज चाहिँ ट्रान्सप्लान्ट गर्नेछु। आज मैले ट्रान्सप्लान्ट गर्ने प्लान्टहरू चाहिँ यिनीहरू छन् है त। यो लकी ब्याम्बो प्लान्ट मैले पानीमा प्रपोगेट गरेको अराउन्ड 1 मन्थ ओभर भइसकेको छ र यसको एकदम मजाले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एकदम मजाले रुट्सहरू चाहिँ आइसकेको छ। त्यस्तै अर्को चाहिँ यहाँनिर मैले ब्रह्म कमल पनि पानीमा प्रपोगेट गरेर राखेको छु। यसलाई पनि आज म ट्रान्सप्लान्ट गर्दैछु। यो चाहिँ राउन्ड 3 विक्स ओभर भइसक्यो होला अहिलेसम्म चाहिँ। त्यसैले चाहिँ अब यसको रुट्सहरू पनि हेल्दी भएको कारणले गर्दा टाइममै म यसलाई प्रपोगेट गर्दैछु। यो अर्को चाहिँ मेरो वाइट भेरिगेटेड सिङ्गोनियम रहेको छ। यसको पनि मजाले रुट्सहरू चाहिँ आइसकेको छ। यहाँ अलिकति तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको रुट्सहरू चाहिँ थोरै कुहिन पनि थालिसकेको छ। त्यही भएर चाहिँ अब चाहिँ यसलाई चाहिँ माटोमा ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ एकदम पर्फेक्ट टाइमिङ चाहिँ रहेको छ। यो अर्को प्लान्ट चाहिँ यो बेबी रबर प्लान्ट रहेको छ। यो चाहिँ मेरोमा सबैभन्दा पहिले धेरै अगाडि नै यसलाई चाहिँ पानीमा प्रपोगेट गरेको थिएँ र रुटिङ पनि एकदम राम्रो भएको थियो। तर मैले चाहिँ यसलाई चाहिँ अरू पनि मसँग प्लान्ट भएको कारणले गर्दा पानीमै छोडेको थिएँ। अनि अब चाहिँ यसलाई आज चाहिँ यसलाई पनि मैले सोइलमा चाहिँ ट्रान्सप्लान्ट गर्नुलाई चाहिँ लागिरहेको छु।
त्यस्तै आज चाहिँ यो मेरो फिलोडेन्ड्रन माइकान्स पनि म पानीमा चाहिँ यसलाई म ट्रान्सप्लान्ट गर्दैछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ कि यसको चाहिँ यति मजाले चाहिँ रुट आइरहेको छैन। यसको चाहिँ रुट्स पनि एकदम नयाँ रुट्सहरू पनि आइरहेको छ, आइसकेको पनि एकदम मजाले लामो लामो चाहिँ भइसकेको छ। अनि अर्को चाहिँ यसको चाहिँ मजाले अर्को नयाँ लिभ्सहरू पनि मजाले आइरहेको छ। यदि तपाईँहरू न्यू बिगिनर गार्डनर हुनुहुन्छ र यो फिलोडेन्ड्रन माइकान्सलाई पानीमा प्रपोगेट गर्न चाहिँ प्लान गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले निर्धक्क साथ यसलाई चाहिँ पानीमा यसरी सक्सेसफुल्ली प्रपोगेट गर्न सक्नुहुन्छ है त। मैले पनि यसरी थुप्रै प्लान्टहरूलाई चाहिँ पानीमा प्रपोगेट गरेको थिएँ। त्यस पछाडि चाहिँ मलाई यो कहिले र कसरी सोइलमा ट्रान्सप्लान्ट गर्ने भन्ने चाहिँ आइडिया नभएको कारणले गर्दा मैले पनि धेरै गुगलहरू गरेँ अनि युट्युब भिडियोहरू पनि हेरेँ। त्यस पछाडि चाहिँ मैले पनि म जस्तै नयाँ बिगिनर गार्डनर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आइडिया हुन्छ भनेर मैले यो भिडियो बनाएको छु। अब चाहिँ म तपाईँहरूलाई हामीले यसरी प्रपोगेट गरेर राखेको प्लान्टहरूलाई कहिले र कसरी माटोमा ट्रान्सप्लान्ट गर्ने भन्ने बारेमा चाहिँ थोरै जानकारी दिन गइरहेको छु। हामीले पानीबाट माटोमा ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ सबैभन्दा बेस्ट चाहिँ स्प्रिङ सिजन र लेट मनसुन सिजनमा चाहिँ ट्रान्सप्लान्टेसन गर्नको लागि चाहिँ एकदम राम्रो मानिन्छ। हामीले माटोमा ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ एकदम स्ट्रिक्टली चाहिँ प्रिकसनहरू फलो गरेर गऱ्यौँ भने चाहिँ हाम्रो ट्रान्सप्लान्टेसन चाहिँ 100% सक्सेसफुल हुने चान्स हुन्छ।
वाटर प्रोपोगेटेड प्लान्टहरू हामीले डाइरेक्ट सोइलमा ट्रान्सप्लान्ट गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ हामीले एकदम धेरै स्ट्रिक्टली यो प्रिकसनहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसको लागि यो हामीले जति पनि पानीमा प्रपोगेट गरेको प्लान्टहरू चाहिँ विशेष यो पानी चाहिँ फ्री मिडियम भएको कारणले गर्दा हामीले ट्रान्सप्लान्ट गर्दाखेरि हामीले धेरै फर्टिलाइजर युज नभएको सोइल चाहिँ प्रयोग गर्न चाहिँ जरुरी हुन्छ। त्यसका लागि सकेसम्म हामीले 75% स्यान्ड र 25% चाहिँ माटो युज गर्न सक्छौँ। पानी प्रपोगेसनको लागि फ्री मिडियम भएको र हामीले फर्टिलाइजर बढी युज गरेको माटोमा हामीले डाइरेक्ट ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ फर्टिलाइजर मिक्स, सोइल मिक्समा चाहिँ धेरै इलिमेन्टहरू चाहिँ कन्टेन हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो प्लान्टहरू चाहिँ ट्रान्सप्लान्ट सक भएर चाहिँ त्यो सक्सेस नहुने सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तै हामीले ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ हाम्रो प्लान्ट कम्तीमा पनि 2 देखि 3 इन्चेससम्म चाहिँ त्यसको न्यू रुट्सहरू चाहिँ आइसकेको हुँदा चाहिँ बेस्ट हुन्छ। साथै प्लान्टबाट चाहिँ न्यू रुट्सहरू आएको र नयाँ प्लान्टहरू चाहिँ लिभ्सहरू आयो भने चाहिँ, आइरहेको छ भने चाहिँ अझै बेस्ट हुन्छ।
जस्तै यसको पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर न्यू रुट्सहरू पनि छ, साथै यहाँनिर नयाँ बेबी लिफ पनि आउन लागिरहेको छ। यो दुईटा चाहिँ एकदम पर्फेक्टली माटोमा ट्रान्सप्लान्ट गर्नका लागि चाहिँ रेडी भएको छ।
साथै हामीले चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ हामीले पट पनि एकदम केयरफुल्ली चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वेल ड्रेनेज पट र फर्टिलाइजर फ्री पटिङ मिक्स चाहिँ हामीले तयार पार्न चाहिँ जरुरी हुन्छ। यिनीहरू चाहिँ हामीले पानीबाट माटोमा प्लान्टहरू ट्रान्सप्लान्ट गर्दा ध्यान दिनुपर्ने चाहिँ बेसिक कुराहरू चाहिँ यिनीहरू रहेको छ। मैले आज जति पनि मैले ट्रान्सप्लान्ट गर्न लागेको प्लान्टहरूको चाहिँ मैले अगाडि पनि माटोमा प्रपोगेट गरेको थिएँ र जुन सक्सेस पनि भइसकेको छ। र आज म ती प्लान्ट्सहरूलाई चाहिँ मैले पहिला सोइलमा प्रपोगेट गरेकै पटहरूमा चाहिँ राख्न गइरहेको छु। यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो प्योर स्यान्ड र सोइल चाहिँ छैन, फर्टिलाइजर मिक्स चाहिँ छ। तर कस्तो हुँदो रहेछ, यो एउटा एक्सपेरिमेन्ट पनि हुनेछ। तर यदि तपाईँहरू चाहिँ ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म स्यान्ड र माटो मात्रै युज गर्न चाहिँ सक्नुहुनेछ। अब चाहिँ हाम्रो प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्नको लागि रेडी हौँ है त। हामीले यसरी ट्रान्सप्लान्ट गर्दा चाहिँ हामीले त्यो रुट्सहरूलाई चाहिँ डिस्टर्ब नगरिकन यसलाई चाहिँ हामीले माटोमा चाहिँ रोप्नुपर्ने हुन्छ। हामीले धेरै हल्लाएर केही गऱ्यौँ भने चाहिँ यिनीहरूको रुट्सहरूलाई चाहिँ डिस्टर्ब हुन्छ, त्यही भएर सक्सेस नहुने सम्भावना हुन्छ। त्यसैले सकेसम्म यसलाई रुट्सलाई चाहिँ डिस्टर्ब नगरिकन हामीले सोइलमा राख्ने प्रयास गर्नुपर्ने हुन्छ है त। हामीले कुनै पनि बिरुवाहरूलाई प्रपोगेट गर्दाखेरि तपाईँहरूले याद गर्नुभएको छ होला, सोइलमा भन्दा पानीमा चाँडो रुटिङ हुने हुन्छ, किनकि हामी जब प्रपोगेट गर्छौँ तब चाहिँ कटिङहरूलाई चाहिँ अक्सिजन निड हुन्छ, जुन चाहिँ पानीमा चाहिँ बढी अक्सिजन पाउने भएको कारणले गर्दा यसमा चाँडो रुटिङ हुन्छ कम्पेयर टु the soil. मैले अगाडि पनि तपाईँहरूलाई सेयर गरिसकेको छु कि माटो चाहिँ एक फ्री मिडियम हो र सोइल चाहिँ कम्प्याक्ट मिडियम हो यो प्लान्ट प्रपोगेसनको लागि। त्यसैले हामीले कुनै पनि प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ विशेष पानीमा प्रपोगेट गरेको प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्दाखेरि सोइलमा जाने बित्तिकै चाहिँ प्लान्टले इनफ अक्सिजन चाहिँ नपाउने हुनाले त्यसको जराहरू चाहिँ कुहिन थाल्छ, ड्राई हुन्छ र लास्टमा चाहिँ यो मर्न चाहिँ सुरु गर्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ कि मैले ब्रह्मकमल चाहिँ पानीमा नै प्रपोगेट गरेको थिएँ र केही केही लिभ चाहिँ बढी जस्तो कटिङ्स चाहिँ मैले माटोमा प्रपोगेट गरेको थिएँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यो सक्सेस पनि भइसकेको छ। मैले पानीमा प्रपोगेट गरेको प्लान्टलाई पनि म सोइलमा अलरेडी प्रपोगेट गरेको ठाउँमै यसरी सँगै एउटै पटमा चाहिँ म यसलाई प्लान्ट गर्दैछु। यो मेरो लकी ब्याम्बो प्लान्ट चाहिँ मसँग अरू प्लान्ट नभएको कारणले गर्दाखेरि म यसलाई सेपरेट पटमा चाहिँ यसलाई यसरी प्लान्ट गर्दैछु। मैले तपाईँहरूलाई अगाडि पनि सेयर गरिसकेको छु कि हामीले वाटर रुटेड प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्दा चाहिँ सकेसम्म पटिङ सोइल मिक्स चाहिँ यो फर्टिलाइजरलेस हुनुपर्छ। आज चाहिँ मैले यो मेरो एक्सपेरिमेन्टको लागि भए पनि मैले अरू प्लान्टहरूमा युजुअल युज गर्ने पटिङ सोइलै युज गरिराखेको छु। यसमा चाहिँ अरू फर्टिलाइजरहरू पनि मिक्स भएको छ। योभन्दा अगाडि चाहिँ मैले माटोमा कसरी ट्रान्सप्लान्ट गर्ने भनेर चाहिँ देखाएँ भने अब चाहिँ म तपाईँहरूलाई चाहिँ कोकोपिटमा कसरी वाटर रुटेड प्लान्टहरूलाई चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले अर्को मेथडको लागि चाहिँ तपाईँहरूले सोइल पनि युज गर्न सक्नुहुनेछ, तर मैले चाहिँ यहाँनिर कोकोपिट युज गरेर चाहिँ यो अर्को मेथडले पनि मैले ट्रान्सप्लान्ट गर्दैछु। यसको लागि चाहिँ तपाईँले कुनै एउटा सिसाको ग्लास लिनुहोस्। मैले चाहिँ यहाँ एउटा प्लास्टिकको ग्लासलाई चाहिँ लिएको छु। मैले यहाँ भिडियोमा देखाए जस्तै गरेर चाहिँ तपाईँले सुरुमा अलिकति पानी राख्नुहोस् र प्लान्टलाई चाहिँ राख्नुहोस्। यसरी प्लान्ट राखिसकेपछि तपाईँले अब त्यस ग्लासमा चाहिँ थोरै मात्रै तपाईँले चाहिँ कोकोपिट चाहिँ राखिदिनुहोस्। यसरी पानी राखिसकेपछि तपाईँले दिनदिनै यसमा चाहिँ पानी चाहिँ पुरै कोकोपिटमा नभिन्जेलसम्म चाहिँ तपाईँले एभ्री डे चाहिँ 2-3 दिनसम्म चाहिँ कोकोपिट थप्दै जानुहोस्। वाटर रुटेड प्लान्टहरू एकैपटक सोइलमा या कोकोपिटमा राख्दाखेरि यिनीहरूलाई चाहिँ नयाँ इन्भाइरोमेन्टमा एडजस्ट गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। नयाँ इन्भाइरोमेन्टमा एडजस्ट हुन नसक्दा यिनीहरू ट्रान्सप्लान्ट सक भएर यिनीहरू सक्सेस नहुन पनि सक्छन्। त्यसैले यसरी पानीमा बिस्तारै कोकोपिट एड गर्दै हामीले यसलाई ट्रान्सप्लान्ट गऱ्यौँ भने चाहिँ यो 100% सक्सेसफुल हुने चान्स हुन्छ। म बढी जस्तो प्लान्टहरू वाटर प्रोपोगेसन गरिराख्ने भएको कारणले गर्दा म पनि तपाईँहरूलाई चाहिँ 100% सक्सेसको लागि चाहिँ यो पछिल्लो मेथड अपनाउनको लागि चाहिँ म तपाईँलाई सजेस्ट गर्छु। हामीले आज जति पनि वाटर रुटेड प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्नका लागि अपनाइएको अघिल्लो मेथड, जहाँ चाहिँ हामीले डाइरेक्ट प्लान्टहरूलाई सोइलमा ट्रान्सप्लान्ट गरेका थियौँ, त्यसमा चाहिँ हामीले केही दिन 2-3 दिनसम्म चाहिँ माटोलाई सोही राख्नुपर्ने हुन्छ। यसरी हामीले पटलाई गिला राख्यौँ भने प्लान्टको ग्रोइङ मिडियममा सडन चेन्ज आउँदैन र त्यसको सर्भाइभल रेट सक्सेस पनि हाई हुन्छ। आज चाहिँ धेरै समय अगाडि मैले पानीमा प्रपोगेट गरेको प्लान्टहरूलाई चाहिँ दुईटा मेथडबाट यसरी ट्रान्सप्लान्ट गरेको छु। एउटामा चाहिँ मैले पानी र कोकोपिट राखेर त्यसलाई राखेको छु भने अर्को चाहिँ डाइरेक्टली सोइलमा यसलाई ट्रान्सप्लान्ट गरेको छु। यदि तपाईँहरू पनि न्यू बिगिनर गार्डनर हुनुहुन्छ र तपाईँहरूले घरमा कटिङहरू यसरी प्रपोगेट गरेर राख्नुभएको छ भने तपाईँहरू पनि यो दुईटा मेथडहरू चाहिँ युज गरेर ट्रान्सप्लान्ट गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले ट्रान्सप्लान्ट गर्दा चाहिँ तपाईँहरूको प्लान्ट मर्दैन र ट्रान्सप्लान्टेसन चाहिँ 100% सक्सेसफुल हुनेछ।
अन्त्यमा तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? तपाईहरुलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नका लागि नभुल्नुहोला है त। साथै अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। Bye bye, see you.